साधु भनेको म माग्न हिँड्छु भनेर साधु हुने होइन नि त। यदि कोही साधु बनेर हिँड्छु भन्छ भने अब म केही गर्न सकिनँ, अब मागेर खान्छु, अब म चाहिँ दुनियाँसँग माग्छु, जीवन चलाइहाल्छु भनेर माग्ने उद्देश्यले, इन्टेन्सनले साधु बन्ने होइन क्या। साधु भनेकै चाहे बाबा, चाहे साधु, चाहे अघोरी बन्ने भनेकै दिनका लागि हो क्या। साधुको भेष बनाएर चाहिँ त्यसरी चाहिँ थर्काउँदै, डर देखाउँदै, भय देखाउँदै, अघोरी हुँ भन्दै हिँड्दैछ र माग्दैछ भने तपाईँ त्यति बेला सबैलाई जानकारी यो हुनु पर्यो कि ऊ अघोरी होइन, ए बुझ्नु पर्यो ऊ अघोरी होइन। भेष मात्रै अघोरको धारण गर्यो, शब्द म अघोरी हुँ भनेर उसले प्रयोग गरिदियो।
महादेव,
महादेव कल्याण,
पार्वती,
शक्ति,
प्रेम,
ईश्वर।
विवाह,
अब फेरि अब यो विवाह होइन, कस्तो यो विवाह भन्यो, साधुलाई विवाहको विषयमा सोध्नुभयो होइन, जो कुरोको जानकारी छैन त्यसलाई स्किप गरौँ।
कुराकानीहरू हुन्छ। नर्मली भेट्नुभयो भने चाहिँ बोल्नुहुन्छ, त्यो
बोल्यो भने माताजी भेट भइहाल्यो भने अब कुराकानी, किनकि घरको कुरा मलाई गर्नु छैन, आश्रमको कुरा उहाँहरू गुरु महाराजसँग गरिहाल्नुहुन्छ होइन। त्यो भएपछि मैले के भने आमालाई सामने सामने परिहाल्यो, आश्रममा प्रोग्राममा परिहाल्यो भने उहाँको चरण छुने हो, साइड लाग्ने हो, आफ्नो काममा लाग्ने हो होइन।
भावनात्मक रूपले चाहिँ त्यस्तो सम्बन्ध हुँदैन।
हुँदैन। एउटा माप्रतिको एउटा होइन, माप्रतिको त्यो आदर होइन, त्यो सम्मान हुन्छ होइन। बाँकी ओ मेरो आमा, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, त्यो खालको बाबासँग म त अब आश्रममा बस्छु होइन, म अब यो मतलब घर गृहस्थ गर्दिनँ होइन, बिहे गर्ने, अब केही नोकरी गर्ने या बिजनेस, यो कुराहरूमा म लाग्दिनँ। म आश्रममा एउटा साधुको रूपमा चाहिँ एउटा आफ्नो जीवन चाहिँ यो समाजको लागि, यो राष्ट्रको लागि समर्पित गर्न चाहन्छु। के छ हजुरको होइन, हजुरले मलाई एउटा अनुमति दिनु पऱ्यो भनेर मैले नर्मल एउटा होइन आदेश एउटा चाहेको। त्यसमा अब आमा भनेको त आमै हो नि त, के हेर्नुभयो सर र हेर्नुभयो गलत मार्ग त होइन होइन, प्रत्यक्ष देखिरहनु भएको थियो नि त होइन, देखिरहनु भएको थियो कहाँ बस्छु म, कहाँ हो आश्रम, को हो गुरु महाराज, सबै थाहा थियो। र यो पर्पोजको लागि, यो उद्देश्यको लागि भनेपछि त आमा त ल हुन्छ, तिमीलाई तिम्रो लागि जे उचित लाग्छ, जे सही लाग्छ त्यसको लागि मेरो अवरोधै छैन, कहीँ केही केही अवरोध छैन होइन। म त भन्छु केही त्यागेकै छैन। जो मान्छेले त्यागेको देख्छन्, जस्तै तपाईँले भनिहाल्नु भयो नि, त्यो उमेर भनेको त केही गर्ने एउटा फोकस्ड हुने समय हो नि त होइन। म पनि फोकस्ड नै भएको त हो नि, भनेको यो काममा फोकस्ड भएको त हो नि, यो बाटोलाई, यो बाटोमा म हिँड्छु भनेर रोजेको त हो नि होइन।
हजुर हजुर हजुर
केही निराश भएर, केही छोडेर, कोही त्यागेर हिँडेकै होइन नि। म यही समाजमै बसिरहेको छु, खान त्यागेको छैन, लाउन त्यागेको छैन, समाज त्यागेको छैन, काम कर्म त्यागेको छैन। त्यागे के छ त भन्दा, के त्यागेको भन्दा एउटा के भनेदेखि एउटा आफ्नो सीमित, एउटा आफ्नो इच्छा कामना, त इच्छा कामना पनि यदि भएको भएदेखि त्यागिँदैन थियो होला होइन। कहीँ न कहीँ त्यो इच्छा त्यो कामना थिएन र न हिँड्यो त होइन। जस्तै दीक्षा लिने भनेपछि एउटा विरक्त साधु बन्ने भनेपछि, जस्तै तपाईँहरूले सन्यास भन्ने सुन्नुभयो होला नि त, सन्यास लिने भनेको सबै कुरा छोडिसक्यो भन्न खोजेको हो नि त होइन। सन्यास लिएपछि अब मेरो घर परिवारसँग मेरो व्यक्तिगत केही मतलब हुँदैन, केही सम्बन्ध हुँदैन, सरोकार हुँदैन। जो गलत हो, जसले व्यवसाय बनाइरहेछ, जसले धन्दा गरिरहेछ, उसले आफ्नो धन्दा फस्टाउनु पनि पाउँदैन।
हजुर।
किन हामी रूढिवादी छौँ नि त, हामी रूढिवादी छौँ, अन्धविश्वासी छौँ, त्यो हाम्रो गल्ती हो नि त। हामी आफ्नो रूढिवादिता हटाउनु पर्यो, हामी आफ्नो अन्धविश्वास हटाउनु पर्यो। फ्याक्ट के हो, सत्य के हो, सत्य मार्ग के हो, मनुष्य जीवन के हो, सही के हो, गलत के हो, असलियत के हो, नक्कली के हो, सक्कली के हो, त्यो दृष्टिकोण विकास गर्नु पर्यो कि हामी सबैले। त्यो भएपछि हामी गलत ठाउँमा जाँदैनौँ, गलत ठाउँमा हामी ठगिँदैनौँ, पहिले ती सिद्धिहाल्छ कुरा।
हजुरले भर्खरै भनिहाल्नुभयो होइन, अघोर विद्यामा चाहिँ जबसम्म तपाईँको आफ्नो आमाले चाहिँ स्वीकृति नदिन्जेलसम्म चाहिँ तपाईँहरूको गुरुले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुहुन्न भन्नुभयो होइन। अनि यो क्रममा चाहिँ हजुरको आमाले चाहिँ तपाईँलाई त्यो समयमा चाहिँ भन्नुभएको शब्द याद छ भने थोरै भनिदिनुहुन्छ यहाँ?
होइन, हाम्रो लामो वार्तालाप केही छैन होइन।
हजुर
अब कस्तो भनेदेखि आमा भनेको त्यस्तो महान चिज हो क्या, वास्तवमै महान चिज हो आमा भनेको। आमाले जहिले पनि आफ्नो के चाहन्छ, आमाले आफ्नो छोराछोरी, आफ्नो सन्तान राम्रो मार्गमा हिँड्नुहोस्, यही नै चाहन्छ मेन त। हरेक आमाहरूले, हरेक मातापिताले त्यही चाहने हो।
हजुर
त म जो आमाले देख्नु भएको थियो, मेरो गुरु महाराजको दर्शन गर्नुभएको थियो, आश्रमको बारेमा जानकारी थियो होइन, म वर्षौँ बसिसकेका थिएँ त्यहाँ, र मैले यस्तो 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 बाबासँग म त अब आश्रममा बस्छु होइन, म अब यो मतलब घर गृहस्थ गर्दिनँ होइन, बिहे गर्ने अब केही नोकरी गर्ने या बिजनेस यो कुराहरूमा म लाग्दिनँ, म आश्रममा एउटा साधुको रूपमा चाहिँ एउटा आफ्नो जीवन चाहिँ यो समाजको लागि यो राष्ट्रको लागि समर्पित गर्न चाहन्छु, के छ हजुरको होइन, हजुरले मलाई एउटा अनुमति दिनु पर्यो भनेर मैले नर्मल एउटा होइन आदेश एउटा चाहेको। त्यसमा अब आमा भनेको त आमै हो नि त, के हेर्नुभयो सर र हेर्नुभयो गलत मार्ग त होइन होइन, प्रत्यक्ष देखिरहनु भएको थियो नि त होइन, देखिरहनु भएको थियो कहाँ बस्छु म, कहाँ हो आश्रम, को हो गुरु महाराज, सबै थाहा थियो। र यो पर्पोजको लागि यो उद्देश्यको लागि भनेपछि त आमा त ल हुन्छ, तिमीलाई तिम्रो लागि जे उचित लाग्छ जे सही लाग्छ त्यसको लागि मेरो अवरोधै छैन, कहीँ केही केही अवरोध छैन भनेर चाहिँ त्यही हो, त्यही भन्नुभयो हो, खास केही कुरा होइन।
त्यही हो होइन। हजुर। तपाईँ यो सुरुवात तपाईँको चाहिँ कति एजमा भएको हो यो क्रममा चाहिँ यो यात्रा?
म लगभग 24 मेबी।
24मा। 24 जुन एजमा चाहिँ होइन मान्छेहरूलाई एकदमै त्यो तान्छ नि भौतिक कुराहरूले एकदमै होइन, एकदमै खतरै बन्छु म, केही गर्छु, एउटा त्यो रहर हुन्छ होइन, टक्क लाउने खाने त्यो एजलाई भन्छ नि एकदमै त्यो लोभ लाग्दो उमेर हो भन्छ अरे क्या त्यसलाई चाहिँ।
त्यसपछि म आश्रममा
सो त्यस्तो क्रममा हजुरले त्यागेर चाहिँ म यो मेरो चाहिँ जिन्दगी चाहिँ अब मैले यसमा समर्पण गर्छु भनेर होइन त्यो निर्णय लिनु आफैमा एकदमै ठुलो भनौँ न।
होइन, म त भन्छु केही त्यागेकै छैन। जो मान्छेले त्यागेको देख्छन्, जस्तै तपाईँले भनिहाल्नु भयो नि, त्यो उमेर भनेको त केही गर्ने एउटा फोकस्ड हुने समय हो नि त होइन।
हजुर हजुर
म पनि फोकस्ड नै भएको त हो नि, भनेको यो काममा फोकस्ड भएको त हो नि, यो बाटोलाई यो बाटोमा म हिँड्छु भनेर रोजेको त हो नि होइन।
हजुर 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 हजुर।
केही निराश भएर केही छोडेर कोही त्यागेर हिँडेकै होइन नि। म यही समाजमै बसिरहेको छु, खान त्यागेको छैन, लाउन त्यागेको छैन, समाज त्यागेको छैन, काम कर्म त्यागेको छैन। त्यागे के छ त भन्दा के त्यागेको भन्दा एउटा के भनेदेखि एउटा आफ्नो सीमित एउटा आफ्नो इच्छा कामना, त इच्छा कामना पनि यदि भएको भएदेखि त्यागिँदैन थियो होला होइन। कहीँ न कहीँ त्यो इच्छा त्यो कामना थिएन र न हिँड्यो त होइन। त्यही भएर त्यागेको पनि म खोइ कोही मलाई कोही एकदम त्यागी त म त मान्दैन होइन, कोही त्यागी मान्दैन। त्यागेको के भने मैले भने अघि नै भने नि, त्याग्नु हामी सबै त्यागी बन्नु जरुरी छ। हामी मात्रै होइन कि तपाईँहरू सबै समाजको हरेक मान्छे त्यागी बन्नु जरुरी छ। के कुरा त्यागी, जस्तै अहिलेको तपाईँ युवा पिँढी त केमा फसिरहेछ, तपाईँहरू स्वयं युवा हुनुहुन्छ, तपाईँहरू आफ्नो साथीभाइ तपाईँको चाहिँ समाजमा त त्यो सर्कलमा सुनिरहनु भयो होला, देखिरहनु भयो होला, आजको युवाहरू कहाँ गइरहेछ? नसामा गइरहेछ, फ्रस्ट्रेसनमा गइरहेछ, अनावश्यक मार्गमा गइरहेछ, कुमार्गमा गइरहेछ, तपाईँको चाहिँ बाबुआमाले कमाएको धन सम्पत्तिलाई चाहिँ गलत ठाउँमा लगेर उडाइरहेछ, आफ्नो स्वास्थ्य बर्बाद गरिरहेछ, बुद्धि बर्बाद गरिरहेछ, धन बर्बाद गरिरहेछ, समय बर्बाद गरिरहेछ होइन। यदि हामी त्याग्नु नै छ भने यी कुराहरू त्याग्नुपर्छ। गलत आचरण, गलत खानपान, गलत विचार, गलत सङ्गत र गलत कर्म हामी त्याग्नुपर्छ। यो कुरा चाहिँ त्यागेको हो होइन। र अरूलाई पनि यही कुरा त्याग्न हामी तपाईँको चाहिँ के भने एउटा प्रोत्साहित गर्ने हो, प्रेरणा दिने हो।
अहिले हजुरको परिवारसँग चाहिँ सम्बन्ध कस्तो छ? कुराकानी हुन्छ हजुरहरूको?
हुँदैन, त्यस्तो हुँदैन, किनकि हाम्रो जस्तै दीक्षा लिने भनेपछि एउटा विरक्त साधु बन्ने भनेपछि जस्तै तपाईँहरूले सन्यास भन्ने सुन्नुभयो होला नि त, सन्यास लिने भनेको सबै कुरा छोडिसक्यो भन्न खोजेको हो नि त होइन।
हजुर
सन्यास लिएपछि अब मेरो घर परिवारसँग मेरो व्यक्तिगत केही मतलब हुँदैन, केही सम्बन्ध हुँदैन, सरोकार हुँदैन।
हजुर
तर मैले अघि भने, मैले भेट्नुभन्दा अगाडि मेरो परिवारले, मेरो आमाहरूले, मेरो रिलेटिभहरूले नै मेरो गुरु महाराजलाई चाहिँ गुरु मान्नुहुन्थ्यो उहाँहरू होइन। त उहाँहरू साथसाथमै हुनुहुन्थ्यो, सबै मेरो परिवारहरू नै साथसाथमा हिजो पनि थियो, आज पनि छ, भविष्यमा पनि रहन्छ। भनेको आश्रममा कोही साधुको पछि लाग्ने भनेको साधु नै बनेर लाग्ने, फक्कडै बनेर लाग्ने भन्ने होइन क्या।
हजुर।
भनेको अघि बहिनीले भन्यो नि त, हामी सबै नै अघोरी बन्न सक्छौँ भनेको अघोरी ट्याग चाहिएन, तर त्यो अघोरको मार्गमा, त्यो गुरुको मार्गमा, ज्ञानको मार्गमा, त्यो आचरणको त्यो चरित्र, त्यो सिद्धान्त, त्यो आदर्शमा चल्न त सक्यो नि त। त्यो कस्तो आदर्श भन्दा मैले अघि भनिहालेँ, मनुष्य बन्ने आचरण मनुष्यको आदर्शमा चल्ने त हो नि। एउटा असल मनुष्य, एउटा राम्रो मान्छे बन्ने मार्ग हो क्या अघोर भनेकै। अघोर भनेकै त एउटा सरल भाषामा बुझ्ने हो भने एउटा राम्रो मान्छे बन्ने मार्ग हो। त राम्रो मान्छे बन्ने मार्गमा त हर परिवारहरू पछि लाग्छ होइन। त्यस्तै अहिले पनि अब मेरो परिवारहरू पनि आश्रममा आउँछ, गुरु महाराजकोमा आउँछ, गुरु महाराजकै मार्गमा उहाँहरूले बताएकै बाटोमा चाहिँ मेरो परिवारहरू सबै चलेछ, तर त्यहाँ मेरो व्यक्तिगत सम्बन्ध छैन भन्ने मात्रै हो होइन।
यस कुराकानी छैन, कुराकानीहरू हुन्छ, नर्मली भेट्नुभयो भने चाहिँ बोल्नुहुन्छ त्यो।
व्यक्तिगत पारिवारिक सम्बन्ध छैन। बोलियो भने माताजी भेट भइहाल्यो भने अब कुराकानी, किनकि घरको कुरा मलाई गर्नु छैन, आश्रमको कुरा उहाँहरू गुरु महाराजसँग गरिहाल्नुहुन्छ होइन। त्यो भएपछि मैले के भने आमालाई सामने सामने परिहाल्यो, आश्रममा प्रोग्राममा परिहाल्यो भने उहाँको चरण छुने हो, साइड लाग्ने हो, आफ्नो काममा लाग्ने हो, होइन?
त्यो भावनात्मक रूपले चाहिँ त्यस्तो सम्बन्ध हुँदैन।
हुँदैन। एउटा माप्रतिको एउटा होइन, माप्रतिको त्यो आदर होइन, त्यो सम्मान हुन्छ होइन।
हजुर।
बाँकी ओ मेरो आमा, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, त्यो खालको या दुईवटा कुरा।
हजुर।
मान्छे छुट्नुपर्छ भन्ने होइन क्या। तपाईँ समाजमै बस्नुहोस्, समाजमै रहनुहोस्, सबैसँग रिलेसनमै रहनुहोस्। छोड्नुपर्ने कुरा मैले अघि भनिहालेँ नि, त्यो गलत हाम्रो एट्याचमेन्ट छोड्ने हो क्या। साधुले पनि म त भनिहालेँ नि, सबै कुरा सँगै त छ मसँग, सबै कुरा त छ होइन। छोडेको के त भन्दा त्यो जो एट्याचमेन्ट हो नि, जो एट्याचमेन्टले हामीलाई माथि उठ्न दिँदैन होइन, ब्रोड हुन दिँदैन नि त। बाहिर एउटा कुवा र समुद्र सम्झिनु नि तपाईँ, एउटा कुवाभित्र रहिरह्यो भने त समुद्रमा निक्लिन सकेन नि त होइन।
हजुर।
अब हामी भनेको समुद्रमा निक्लिएर समुद्रमा काम गर्नु छ क्या।
हजुर, ठिक छ। अब यो हाम्रो चाहिँ हजुरले भनिहाल्नुभयो अघोरहरूको चाहिँ मेन गुरु भनेकै महादेव हुनुहुन्छ होइन।
हो,
महादेवलाई नै विशेष गरेर अघोरहरूले मान्नुको रिजन चाहिँ के छ यसमा?
किनकि हरेक ज्ञानको स्रोत भनेको शिव हो। तपाईँ शास्त्रहरू, अरू साधु सन्त जति परम्पराहरू छ नि, र जे जे जस्तै आगम निगम जे जे शास्त्रहरू ज्ञानको जो परम्परा ज्ञानको कुराहरू निक्लेको छ नि, शास्त्रहरू नै आएको छ जहाँ ज्ञानको कुरा आउँछ नि। जस्तै अघि तपाईँले तन्त्रै भन्नुभयो, जस्तै तन्त्र ज्ञानै होस्, चाहे मन्त्र ज्ञान होस्, चाहे अन्य साधनाका ध्यानकै ज्ञान होस् होइन, जति पनि आध्यात्मिक साधनामा आवश्यक पर्ने जो जति पनि टुलहरू, जति पनि माध्यमहरू, जति पनि साधनाहरू दिएको छ नि, त्यो शिवबाटै सुरु हुन्छ क्या, उहाँले नै दिनुभएको छ क्या होइन। कति ठाउँमा भनेको हुन्छ यो कसरी दिनुभयो त, साँच्चै भन्ने हो भने शिवजीले धेरै ज्ञानहरू दिएको, पहिले त्यो ज्ञान सुन्ने भनेको माता पार्वती। शिवजीले धेरै ठाउँमा पार्वतीलाई त्यो ज्ञान दिनुभएको छ। पार्वतीले चाहिँ समाज हितको लागि, मनुष्य हितको लागि, मनुष्यको यो हालत छ, मनुष्यको मन यस्तो छ, मनुष्यको सोच यस्तो छ, मनुष्य यस्तो समस्यामा फसेको छ, योबाट उद्धारको लागि चाहिँ के हुनसक्छ, के मार्ग हुनसक्छ महादेव भनेर चाहिँ पार्वतीले सोध्नुहुन्छ। र शिवजीले चाहिँ त्यो हाम्रो मनुष्य हितको लागि चाहिँ दिएका ज्ञानहरू छ क्या, त्यो फ्लो चाहिँ म शिवबाट सुरु भएको छ क्या। त्यही भएर नै उहाँ चाहिँ पहिलो गुरु मानिनुहुन्छ, आदि गुरु मानिनुहुन्छ।
खरानी लगाउनुको अर्थ चाहिँ के हो शिवजीले?
खरानी लगाउनुको अर्थ जस्तै अघि भन्यो नि, शमशानमा बस्ने, शमशानवासी।
हजुर।
शमशानमा बस्नुको अर्थ भनेको हामी सबै यो शरीर भनेको एक दिन सिद्धिने कुरा हो, यो चाहिँ नित्य होइन, यो अनित्य हो, यो चाहिँ अनित्य बोधका लागि शमशानमा बस्ने हो होइन।
त्यसको अर्थ चाहिँ त्यो हो। हजुर।
र खरानीको पनि अर्थ त्यही हो। रियलमा खरानी पनि के को हो भनेदेखि महादेवलाई त तपाईँको चाहिँ घाटको चाहिँ मनुष्यको भस्म होइन, मान्छेले पोलेर जो खरानी भन्छ त्यो खरानी चाहिँ लाउने भनेको मान्छेलाई उहाँ त शिवजीलाई त के, उहाँलाई त के ज्ञान के अज्ञान, उहाँ के बन्धन के मोक्ष, उहाँलाई केही पनि छैन। तर उहाँको जो आचरणले चाहिँ हामीलाई शिक्षा हो क्या, हामीलाई शिक्षा दिएको। त्यो खरानी घस्नुको मतलब यो सबै यो देहदेखि लिएर यो सारा सृष्टि भनेको यो सबै खरानी समान हो, यसको केही अर्थ छैन, यो सबै नष्ट हुने चिज हो, खरानी हुने चिज हो।
सर्प किन धारणा गर्नुहुन्छ?
सर्प भनेको त तपाईँको चाहिँ अब यसका अब उहाँको त्यो हर चिजको आफ्नो अर्थ हुन्छ होइन। यो अर्थतिर धेरै व्यापक गहिरो जान थाले चाहिँ हामी यताबाट बढिन्छौँ होइन।
थोरै थोरै त्यसको
त्यो भनेको कति कुरा हुन्छ, जस्तै एउटा तपाईँले अर्को एउटा भक्तपुरमा दत्तात्रेयको मन्दिर छ नि, दत्तात्रेयको मन्दिरमा चाहिँ दत्तात्रेयको केही फोटोहरू देख्नुभयो होला।
हजुर।
दत्तात्रेयसँग एउटा कुकुर, चारवटा कुकुर साथमा हुन्छ, एकतिर गाई हुन्छ, गाई र कुकुर सँगै राख्नु भएको छ क्या। अब यहाँ समाजमा त हेर्ने हो भने त गाई भनेको एकदम पवित्र चिज मानिन्छ होइन, कुकुर भनेको त अलिकति गेट बाहिर राख्ने अपवित्र मानिन्छ, तर दुइटै सँगै राख्नु भएको छ नि होइन।
अपवित्र।
भनेको त्यसको अर्थ के त भन्दाखेरि उहाँ जुन मानसिकता जो मेन्टल स्टेजमा हुनुहुन्छ उहाँको लागि न कोही सानो छ न कोही ठुलो छ। त्यस्तै शिवजीको पनि हरेक कुराको होइन, गोरु नै किन चुन्नुभयो होइन, के अरे तपाईँको चाहिँ नन्दी नै किन चुन्नुभयो, सर्प किन लाउनुभयो, के को माला किन लाउनुभयो, कुण्डल किन लाउनुभयो, अब यो डिटेल यो विशेषज्ञतामा अहिले नजाउँ होइन।
हजुर।
त्यसै सबैको अर्थ छ, यति भयो हामी खोजौँ बुझौँ अर्थ छ होइन, किन यसमा लामो जान्छ हाम्रो समय होइन।
हजुर। त्यो चाहिँ जस्तो कि अब महादेवलाई फलो गरिरहनु भएको र हामी अब हिन्दू राष्ट्रमा जन्मेको नागरिक भएपछि सायद हामीलाई यो नलेजहरू छ नै होइन। अनि यसमा चाहिँ मैले एउटा क्युरियोसिटी लागेको क्वेसन म हजुरलाई सोध्छु ल। यदि महादेव आजको नेपालमा जन्मिनु भएको भए सबैभन्दा पहिले के परिवर्तन गर्नुहुन्थ्यो? एउटा क्युरियोसिटी चाहिँ।
पहिलो कुरो त महादेव कोही व्यक्ति नै होइन होइन, महादेव कोही व्यक्ति होइन, न कहिले उहाँ जन्मिने हो न कहिले उहाँ मर्ने हो।
हजुर। हजुर।
महादेव भनेको एउटा तत्त्व हो, एउटा ज्ञानको तत्त्व हो क्या, ज्ञान तत्त्व हो।
हजुर। हजुर।
त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। त्यो कहाँ छ त भन्दा, के भित्र छ त भन्दा तपाईँ हामी भित्रै छ। बुझ्नु भएन? तपाईँ हामी भित्रै छ। तपाईँ हामी भित्र जो हामी जो बोलिरहेछौँ, जो हामी चिन्तन गरिरहेछौँ, जो हामी चेतना कन्सियसनेस भन्छ नि, चेतना छ नि, त्यो चेतना तत्त्व जो जीवन तत्त्व छ नि, त्यो जीवन तत्त्व नै शिव हो।
हजुर
उहाँ त हुनु नै हुन्छ होइन। अब रह्यो तपाईँले अहिलेको वर्तमान परिस्थिति अनुसार यही कोही व्यक्तिमध्येबाट आफ्नो राष्ट्रप्रति कोही यदि व्यक्तिमा आफ्नो राष्ट्रप्रति चाहिँ एउटा उच्च चेतना जाग्यो, एउटा राष्ट्रभक्ति जाग्यो भने त्यही व्यक्तिले चाहिँ यो देशको परिवर्तनको लागि, राम्रो परिवर्तनको लागि काम गर्ने हो होइन।
हजुर
त्यो शिवकै शक्ति हो, शिवकै तत्त्वले काम गर्ने हो गर्न त, तर त्यो चैतन्य हुनु पऱ्यो नि त्यो व्यक्ति होइन। अब अहिले के भनेदेखि किन यो हाल छ त भन्दा त्यो चैतन्य व्यक्तिहरू छैनन् होइन। त्यो चेतनाले सबै आफ्नो लोभमा, लालचमा, स्वार्थमा, पद लोलुपतामा, पैसा कमाउनेमा त्यो वर्गले चाहिँ शासित गरिरहेको भएर नि यो हालत भएको हो होइन। जो परिवर्तन तपाईँको चाहिँ नेपालको परिवर्तन भनेको, नेपालको परिवर्तन गर्नुपर्ने कुरा धेरै छ, नेपालको परिवर्तन गर्ने कुरा धेरै छ। हाम्रो सिद्धान्तमा के हुन्छ, राष्ट्र नै सबभन्दा ठुलो धर्म हो भन्छ। राष्ट्र नै, अब जस्तै तपाईँ भन्नु होला हिन्दू ठुलो कि बौद्धिस्ट ठुलो कि के ठुलो मलाई सोध्नुभयो भने म भन्छु राष्ट्र धर्म ठुलो होइन। अब राष्ट्र धर्म भन्ने चाहिँ के आयो त? यही त बहिनीले एउटा व्यक्त गरे, कहीँ न कहीँ भित्रबाट एउटा कहीँ न कहीँ ठिक भइरहेको छैन भन्ने त लागेर त्योबाट निक्लेको कुरा हो नि त। यो हामी सबैलाई लागेको कुरा हो होइन। तर हामीले सबैले यदि हरेक व्यक्तिले, एउटा स्टुडेन्टले, एउटा किसानले, एउटा व्यापारीले, एउटा उद्योगीले, एउटा नेताले, हर वर्गको मान्छेमा यो राष्ट्रिय धर्म भन्ने चिज उनीहरूको भित्र त्यो चेतना जाग्यो भने नि सबै परिवर्तन हुन्छ। हरेक चिजमा के चाहिँ परिवर्तन गर्ने भन्ने ठाउँै छैन कि यहाँ त हर ठाउँमा परिवर्तन गर्नुपर्ने छ। जस्तै अहिले धर्मकै ल कति कुराहरू कन्ट्रोभर्सी कुराहरू आइरहेछ भनेको धर्ममा पनि कहीँ न कहीँ गलत छ नि त, कहीँ न कहीँ विकृति छ, कहीँ न कहीँ विसङ्गति छ, त्यहाँ पनि परिवर्तन गर्नु जरुरी छ।
हजुर
राजनीतिमा त देखिहाल्नु भएको छ, आन्दोलनका आन्दोलन, परिवर्तनका परिवर्तन, तर खोइ त परिवर्तन।
हजुर। हो, यही कुरामा मैले हजुरलाई थोरै दुई चारवटा कुराहरू जोड्न चाहेँ। यो चाहिँ मेरो आफ्नो पर्सनल पनि भ्यू भनौँ होइन, फेरि पनि हजुरले भन्नुभयो अहिले हामीले पनि हेर्दै आएको अहिलेसम्मको परिवर्तन हेऱ्यौँ हामीले, अब यो दलले चाहिँ राम्रो गर्ला कि यो दलले चाहिँ राम्रो गर्ला कि भनेर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो राष्ट्रमा अवस्था त्यही नै छ होइन। यो क्रममा चाहिँ यदि हाम्रो अघोरतिरको व्यक्तिहरू आउनुहुन्छ, जस्तै हजुर जस्तो व्यक्ति जसले चाहिँ अब यो भौतिक कुराहरू, भौतिक मोहमाया त्यागिसक्नु भएको छ, यस्तो व्यक्तिले आएर चाहिँ यदि हाम्रो चाहिँ यो के भन्नु यो सरकार हेरिदिने हो, यसमा चाहिँ तपाईँहरू आइदिने हो भने चाहिँ यसले चाहिँ अझ हाम्रो देशमा साँच्चीकै परिवर्तन आउँछ कि?
यसमा जस्तै हामी जस्तो भनेर कोही साधु नै आएर साधु राजनीतिमा या शासनमा आउँदैन होइन।
हजुर
साधुले आफ्नो स्तरबाट, चिन्तनबाट, आफ्नो व्यवहारबाट, आचरणबाट यही जो मेसेज दिएर होइन, कर्म गरेर त्यो खालको व्यवहार दिएर परिवर्तनकै लागि हामी पनि काम गरिरहेको हो।
हजुर
हामी पनि काम त हामी परिवर्तनकै लागि बिहानदेखि बेलुकासम्म यही देशकै परिवर्तनकै लागि हामी काम गऱ्यौँ। तर हाम्रो के भने तरिका विधि अलग छ, अलग तरिकाले हामीले प्रत्यक्ष गर्ने होइन होइन। तर तपाईँ बहिनीले भने जस्तो त्यो ठाउँमा जो प्रत्यक्ष अधिकारमा बस्ने ठाउँमा चाहिँ हामी जस्तै अघोर अघोर ट्यागधारी कोही वस्त्रधारी आउनु परेन कि, तर यो विचारको चाहिँ आउनु पर्यो। यो विचारको व्यक्ति त्यहाँ भएको मान्छेमा ए अहिले जति भने अघोर विचार भनेको के हो, त्यो विचारमा चाहिँ स्थित भएको त्यो मेन्टल स्टेजमा रहेको यदि मान्छेहरू आउने भए त अनि उसले देशको लागि, राष्ट्रको लागि, जनताको हितको लागि उसले सबै कायापलट गरिदिइहाल्छ नि। त आउनु त जरुरी छ। भनेको साधु भनेको नि सज्जनता हो क्या। साधुको एउटा अर्थ भनेको सज्जनता पनि हो। भनेको साधु पुरुषै आउनु पर्यो। साधु भनेको तपाईँ साधु बन्ने भनेको तपाईँको सेतो कालो पहेँलो लाएर चन्दन घसेर हिँडेपछि चाहिँ ऊ साधु भयो भन्ने होइन क्या। तपाईँ सेतो लाएर हिँडेछ, कुकर्म गरेर हिँडेछ, कुविचार राखेर हिँडेछ भने ऊ कसरी साधु भयो? भएन नि। भनेको वस्त्र लाउँदैमा हुने होइन क्या। एउटा सर्ट प्यान्ट लाएर, दौरा सुरुवाल लाएर एउटा चाहिँ तपाईँको चाहिँ एउटा पदमा बसेर पनि उसमा त्यो सज्जनता, जनताप्रति जनकल्याणको भावना छ र यी जनताको लागि, देशको लागि ऊ केही गर्न चाहन्छ, आफ्नो स्वार्थ छैन, ऊ निस्वार्थ गर्न चाहन्छ, परिवर्तन गर्न चाहन्छ भने ऊ पनि त साधु हो नि त। भनेपछि त्यहाँ पनि साधु नै आउनु पर्यो आउन त। भने कस्तो साधु भनेको वस्त्रधारी साधु होइन कि सोचको साधु आउनु पर्यो क्या, विचारको साधु आउनु पर्यो, व्यवहारको आचरणको साधु आउनु पर्यो। साधु आचरणको आयो भने त उसलाई परिवारलाई जोड्नु छैन, तीन पुस्ता सात पुस्तालाई जोड्नु छैन, सबैलाई समान रूपले हेर्छ, आफ्नो लोभ लालच छैन भनेपछि त अनि उसले के गर्ने हो त? उसले गर्ने नै काम त्यही अगाडि त्यही त आउँछ नि। राष्ट्रको हित कसरी हुन्छ, जनताको हित कसरी हुन्छ, कसरी यो देशलाई म उत्कृष्ट विश्वमा एउटा उत्कृष्ट बनाऊँ, यहाँको धर्म, यहाँको कल्चर, यहाँको कुल परम्परा, यो हाम्रो पहिचानलाई कसरी जोगाउँ, कसरी युवाहरूलाई चाहिँ हामी जो देश विदेश पलायन भइरहेछन् तिनीहरूलाई चाहिँ आह्वान गरौँ। एउटा नेतृत्वमा भएको मान्छेले आह्वान गर्यो भने त मान्छेहरू प्रभावित हुन्छ नि त, होइन? यदि मान्छे कति कुराहरू गलतको लागि मान्छेले आह्वान गरेर चाहिँ गलतको पछि लागिरहेको हुन्छ, त्यस्तै राम्रो मान्छेहरूले राम्रो विचारमा आह्वान गर्यो भने राम्रोको पछि पनि त लाग्छ। त यो कुरामा यही हो कि बहिनीले भनेको कुरा ठिक हो। त्यो ठाउँमा त्यो सोचको, एउटा साधु सोचको, त्यागी सोचको, होइन, अब एउटा राष्ट्र प्रेम सोचको, निस्वार्थ भावनाको जब व्यक्तिहरू कर्मचारी तन्त्रमा, राजनीति तन्त्रमा जब आउन थाल्छन् नि, व्यापारमा, हर ठाउँमा के भन्दा यही स्वार्थले अरूप्रतिको, अरे अरू मरे मरोस् म आफू जम्मा गरौँ, यही सोचले न हो, भनेको मानव विपरीत सोचले न हो।
निस्वार्थ भावनाले।
त अघोरले के भन्छ त, मनुष्य बन भन्छ। भनेको हामी पनि मनुष्य बनौँ, सबै मनुष्य बनोस्। भने मनुष्य बन्ने हरेक व्यक्ति मनुष्यको आचरण अपनाउने बित्तिकै एउटा मनुष्यले अर्को मनुष्यको अहित सोच्दछ? सोच्नै सक्दैन नि त।
हजुर।
भनेको पहिलो कुरा त हामी सबैजना मनुष्य बन्नु पर्यो क्या। मनुष्य बन्यो भने यो सबै कुराहरू परिवर्तन हुन्छ बहिनी। हामीले चाहे जस्तो परिवर्तन हुन्छ, चाहे जस्तो भनेको राम्रो परिवर्तन हुन्छ, असल परिवर्तन हुन्छ। सबैको स्वास्थ्य राम्रो होस्, सबै शिक्षित हुन्, सबै चेतनशील हुन्, सबैतिर स्वच्छ वातावरण होस्, होइन, समृद्धि पनि होस्, शान्ति होस्, हाम्रो देशको गौरव, हाम्रो परिचय, हाम्रो कुल परम्पराको परिचय होस्, त्यही त हो होइन।
हजुर।
शान्तिले सुखपूर्वक, होइन, आनन्दपूर्वक, धर्मपूर्वक सबैजना चाहिँ एउटा चलेको समाज बन्यो भनेदेखि खोजेको त्यही त हो।
हजुर। अब यो हजुरहरूको चाहिँ मेन गुरुलाई मान्ने भएकोहरूले अघोरहरूले चाहिँ गुरु पूर्णिमा हाम्रो आउँदैछ साउन 13 गते होइन। यो गुरु पूर्णिमाको चाहिँ मेन हाम्रो विशेषता के हो, यसलाई किन मनाइँदै आइरहेको छ, यसको बारेमा थोरै।
गुरु पूर्णिमा भनेको हजुरको अब गुरुलाई समर्पित दिन हो त्यो, होइन, गुरुप्रति समर्पित दिन हो भनौँ।
हजुर।
जस्तै हाम्रो शिवरात्रि भन्छ, शिवरात्रि भनेको त शिवको दिन भन्छौँ नि हामी, भनेको त शिवलाई समर्पित दिन त हो नि, होइन। त्यस्तै गुरु पूर्णिमा गुरुप्रति समर्पित दिन हो। अब गुरु भनेको सबैको हुन्छ, हरेक कुरामा गुरु हुन्छ। र यो आध्यात्मिक मार्गमा, ज्ञानको मार्गमा र यो मनुष्य जीवनमा गुरुको सबैभन्दा बढी आवश्यकता छ। किन हामी जे कुरा सिक्छौँ गुरुबाटै सिक्छौँ नि त। हामी जन्मिँदै एउटा बच्चा जन्मेपछि उसलाई त केही पनि जानकारी छैन नि, ऊ त एउटा ब्ल्याङ्क हुन्छ नि त, एउटा खाली पेपर होइन, एउटा खाली हो नि त। उसलाई आमाले, बुवाले, छरछिमेकले, समाजले बिस्तारै बिस्तारै सिकाउँदै जाने त हो नि यो समाजको कुरा, जीवनको कुरा सिकाउँदै जान्छ, होइन। अब समाज उसको चाहिँ आमा बुवा राम्रो छन्, संस्कारी छन्, आमा बुवा ज्ञानी छन्, राम्रो छन् भने त्यहाँबाट उसले राम्रो परिवार राम्रो छ, संस्कारयुक्त छ भने परिवारबाट राम्रो कुरा सिक्दै ऊ हुर्किन्छ, होइन। अब परिवारै गलत छ, आमा बुवा नै गलत छन्, अनि छोराछोरीको लागि त कोही आमा बुवा गलत हुँदैन, तर अब अज्ञानी छन्, मूर्ख छन्, गलत आचरणमा छन्, गलत मार्गमा छन् भने त छोराछोरीले पनि त्यही गलत मार्ग सिक्छ, होइन। त्यही भएर सबैभन्दा पहिले त खैर यो कुरा आइहाल्यो, किनकि पहिलो गुरु नै आमा हो, होइन। पहिलो हामीले सिक्ने ठाउँ भनेकै परिवार हो, घर हो, होइन। त्यही भएर घरको मातापिताबाटै यो हाम्रो जीवनशैली, हाम्रो जीवनको एउटा लक्ष्य, एउटा जीवनको बनावट, जीवनको सभ्यता एउटा परिवारबाटै सुरु हुन्छ। एउटा राम्रो आमा भयो, एउटा चरित्रवान आमा भयो, एउटा चरित्रवान बाउ भयो र उनीहरूबाट चाहिँ एउटा राम्रो सोचद्वारा, एउटा उद्देश्यद्वारा सन्तान जन्म भयो र त्यसको सन्तानको स्वास्थ्य, शिक्षा, संस्कारलाई ध्यान दिएर चाहिँ एउटा असल मनुष्य, राम्रो मनुष्य बनाउँछु मेरो सन्तानलाई भनेर त्यो तरिकाले हुर्काउँदै लग्यो भनेदेखि अनि त्यस पछाडि आमा बुवाले त सबै कुरा सिकाउने होइन, एउटा स्टेजसम्म सिकाउने। त्यस पछाडि के को जरुरत पर्छ भन्दा गुरुको जरुरत पर्छ क्या। अब अहिले चाहे त्यसपछि स्कुल पठाउने भन्छन् नि त, स्कुल पनि एक लेभलको, त्यहाँ पनि त गुरुहरू नै हो एक लेभलको। अब के लेभलको भन्दाखेरि त्यहाँ चाहिँ अब विविध भौतिक विषयहरूको गुरु भयो, होइन। त्यस्तै त्यसपछि कलेज जान्छन्, कलेजमा गुरु हुन्छन्, युनिभर्सिटी जान्छन्, कुनै अरू विद्यामा अरू सिक, अरू कला, अरू सिप सिक्न जान्छन्, कोही न कोहीद्वारा सिक्छन् नि त उनीहरू, होइन। त्यस्तै आध्यात्मिक गुरु भनेको चाहिँ हाम्रो पूर्ण जीवन, कम्प्लिट जीवनकै गुरुहरू हो क्या उहाँहरू। एउटा बच्चादेखि एउटा बुढोसम्म हरेक व्यक्तिलाई जीवन रहेसम्मलाई चाहिँ हामीलाई यो जीवन पुरै जीवन चलाउनदेखि लिएर तपाईँको हाम्रो भित्री आत्मासम्मको लागि चाहिँ हामीलाई गुरुको आवश्यकता पर्छ, होइन। गुरु बिना, गुरु एउटा तत्त्व हो, गुरुको एउटा व्यक्ति भन्ने पनि होइन क्या। फेरि गुरु भनेको के हो भन्दा गुरु तत्त्व भन्दैन, ग्राभिटी भन्दैन।
हजुर।
ग्राभिटीले सबै कुरा यो सारा ब्रह्माण्डलाई ग्राभिटीले थामिरहेको छैन, त्यो गुरु तत्त्व हो क्या, ज्ञान तत्त्वको कुरा हो।
हजुर।
कोही व्यक्तिबाट जस्तै तपाईँले केही कुरो जान अन्जानमा तपाईँले केही कुरो व्यक्त गर्नुभयो, त्यो कुरा मेरो जीवनमा काम लाग्यो, म भित्र त्यसले क्लिक गरेर मलाई त्यसले बदल्यो भने नि, राम्रो वेमा बदल्यो भने नि, त्यो तपाईँले व्यक्त गरेको शब्द, व्यक्त गरेको बाणी नै गुरु हो क्या। तर त्यो विचार, त्यो ज्ञान, त्यो मार्ग कुनै कुनै व्यक्ति मार्फत न आउँछ मान्छेलाई। हावामा ज्ञान त आउँदैन होइन, हावामा गुरु देख्न हामीले सक्दैनौँ।
हजुर।
अनि त्यही गुरु तत्त्व जो त्यो ज्ञान, त्यो व्यवहार, त्यो साधनाद्वारा, त्यो अनुभवद्वारा, त्यो एउटा जीवनका सम्पूर्ण कुराहरू जानेको, बुझेको र अध्यात्मको, आत्माको ज्ञान भएको र सम्पूर्ण हामी जे जे चिजमा हामी एट्याच छौँ त्यो एट्याचबाट चाहिँ मुक्त भइसकेको जो व्यक्ति छ, गुरु तत्त्व प्रवेश गरेको, गुरु तत्त्वलाई बुझेको व्यक्तिहरू, त्यो व्यक्तिलाई हामीले गुरु मानेर उहाँको मार्गदर्शनमा चल्नुपर्ने हुन्छ हामी सबैले। त्यही भएर हाम्रो मानव जीवनमा गुरुको सबैभन्दा ठुलो महत्त्व हो होइन। गुरुले हाम्रो हित चाहन्छन्, किन हाम्रो आमा बुवाले पनि चाहन्छन्, त्यही भएर त उहाँहरूलाई पहिलो गुरु भनेको। तर उहाँले हामीलाई कम्प्लिट गर्न सक्दैनन्। किन सक्दैनन् भने उहाँहरू नै कम्प्लिट हुनुहुन्न। जो कम्प्लिट छैन उसले हामीलाई कम्प्लिट गर्न सक्दैन। तर गुरु त्यो चिज हो जो कम्प्लिट हुन्छन्, उनीहरू पूर्ण हुन्छन्, हरेक कुरामा पूर्ण हुन्छन् र पूर्णले हामीलाई पूर्ण बनाउँछन् होइन, पूर्णले नै पूर्ण बनाउँछन्। त गुरु चाहिँ के भने शिव जस्तै हो। शिवलाई हामीले भन्यौँ नि पहिलो आदि गुरु नै शिव भनेपछि जो प्रत्यक्ष गुरु हुन्छन् उनीहरू पनि हाम्रो लागि शिव बराबर हो। शिवलाई त हामीले देखेको छैन, भेटेको छैन, उहाँलाई डाइरेक्ट हामी संवाद गर्न त सक्दैनौँ। त अहिले प्रत्यक्ष तपाईँको हितको लागि, तपाईँको कल्याणको लागि जसले बाटो बताउँदैछ, राम्रो बाटो बताउँदैछ, सुमार्ग बताउँदैछ, तपाईँलाई सत्मार्ग बताउँदैछ, तपाईँको कल्याण चाहन्छ, तपाईँको हित चाहन्छ, त्यो व्यक्तिलाई नै हामीले गुरु मानेर चल्ने हो होइन। तर त्यही भएर यो गुरु पूर्णिमा भनेको चाहिँ त्यो गुरुमा चाहिँ समर्पित दिन हो। त्यो दिन चाहिँ के भने विशेष एउटा हाम्रो त जस्तै यो पूर्वीय दर्शनअनुसार त तिथि मिति पात्रो अनेक कुराहरू छ नि त होइन। कहिले नवरात्र, कहिले शिवरात्रि, कहिले एकादशी, कहिले तपाईँको पूर्णिमा, कहिले औँसी होइन। भनेको यो चिजहरू यसै हावा कुरा होइन। भनेको यी तिथि मितिहरूमा केही न केही ब्रह्माण्डीय ऊर्जाहरूको फ्लो कम हुने, बेसी हुने होइन, त्यो कुराहरू छ क्या। जस्तै नर्मल्ली पूर्णिमामा चाहिँ तपाईँको चाहिँ समुद्रको चाहिँ तपाईँको चाहिँ छालहरू उछाल मार्छ भन्छ नि, भनेको त्यो चन्द्रमाको पूर्ण चन्द्रमा भएको दिन त्यसको असर कसरी परिरह होला त? केही न केही असर परेरै त उछाल मारेको हो नि त। भनेपछि यी कुराहरूको सबै एउटा तपाईँको ब्रह्माण्डीय ऊर्जाहरूको खेलमा केही न केही यसको कनेक्सन छ। त्यस्तै जस्तै नवरात्रमा चाहिँ मान्छेहरू देवीको पूजा किन गर्छ त भन्दा त्यो 9 दिन चाहिँ शक्तिको चाहिँ ब्रह्माण्डीय ऊर्जाहरू चाहिँ ज्यादा फ्लो हुने, त्यसलाई चाहिँ छिटो क्याच गर्न सकिने, आफूमा समाहित गर्न सकिने, त्यसको ब्लेसिङ्स लिन सकिने, त्यो एउटा तोकिएको समय हो क्या, त्यो नेचुरल्ली नै क्या, प्राकृतिक रूपमा। त्यस्तै गुरु पूर्णिमा भनेको पनि त्यो दिन चाहिँ भनेको गुरुद्वारा चाहिँ होइन, त्यो गुरु तत्त्वद्वारा चाहिँ एउटा गुरु त एउटा शरीर मार्फत, उहाँहरू भनेको एउटा माध्यम हो, शरीर चाहिँ एउटा माध्यम हो, तर त्यो माध्यम बिना त्यो ज्ञान हामी प्राप्त गर्न सक्दैनौँ। तर त्यो गुरु तत्त्वले चाहिँ त्यो शरीर एउटा एक एकवटा आफ्नो गुरुको शरीर माध्यमबाट चाहिँ हामीलाई त्यो ब्लेसिङ्स, त्यो ज्ञान, त्यो शक्ति, त्यो करुणा, त्यो प्रेम चाहिँ शिष्यहरूमाथि बर्सिने दिन हो क्या त्यो। त्यही भएर हामी कोही गुरुप्रति हामीलाई श्रद्धा छ, भक्ति छ र हामीलाई ज्ञानको हामीलाई चाहिँ इच्छा छ, प्यास छ भनेदेखि त्यो गुरुको हामी शरणमा गयौँ, गुरुको सानिध्यमा गयौँ, त्यो दिन गयौँ भने त्यो दिन ज्यादा उहाँहरूबाट त्यो फ्लो होइन एउटा हुने एउटा संयोगले गुरु पूर्णिमाको दिनै त्यही दिन चाहिँ गुरु पूर्णिमाकै दिन चाहिँ गुरुको दर्शन होइन, तपाईँको गुरुको वाणी सुन्ने, गुरुको दर्शन गर्ने, गुरुप्रति चाहिँ आफ्नो श्रद्धा व्यक्त गर्ने होइन, त्यो दिन तोकिएको हुनसक्छ।
यो गुरु पूर्णिमा चाहिँ कहिलेदेखि चाहिँ यो दिन चाहिँ हामीले गुरु पूर्णिमा नै भनेर मनाउँछौँ भन्ने खालको चाहिँ सुरुवात भयो?
यो त यसको यकिन तिथि त थाहा छैन होइन, किन यो त अब इतिहासदेखिको, यो त किनकि हामीले जानेदेखिको सुनेदेखिको गुरु पूर्णिमा त मनिँदै आएको कुरा हो होइन।
हजुर। हजुर।
किन गुरु बिना त भनिहालेँ, शिवको समयमा सत्ययुग भन्नु न, हाम्रो अब यो युगको हिसाबले त सत्ययुगकैदेखि शिवजीको कुरा आउँछ, ऋषिमुनिहरूको कुरा आउँछ।
हजुर। कुरा आउँछ।
भनेपछि पहिलो गुरु नै शिव भनेपछि त शिवको शिष्यहरू हुनुहुन्थ्यो होइन। भनेपछि गुरुप्रतिको श्रद्धा, गुरुप्रति व्यक्त गर्ने कुराहरू त त्यति बेलादेखि नै चलेको होइन। गुरुप्रतिको सम्मान आदर भनेको त त्यो एउटा कन्टिन्युटी कहिलेदेखि चल्यो, जहिलेदेखि गुरु शिष्य परम्परा चल्यो तहिलेदेखि नै यो चलिरहेछ होइन।
हजुर। भन्न सकिन्छ। हजुर। हुन्छ, हामी शिवराम बाबा, हामी चाहिँ यो अब चाहिँ हामी यो हाम्रो पोडकास्टको सेगमेन्ट एउटा ऱ्यापिड फायर भन्ने छ, त्यसमा चाहिँ मैले थोरै क्वेसनहरू बनाएको छु लगभग लगभग हामी पनि पोडकास्टको चाहिँ अन्तिममै छौँ। सो थोरै यो यसमा चाहिँ तपाईँले एक शब्द भन्छु म, त्यसमा तपाईँले छोटो उत्तर दिनुपर्ने हुन्छ। के छ, हामी सुरु गरौँ यसलाई?
हुन्छ।
हुन्छ हुन्छ। ल, फर्स्टमै आउनुहुन्छ महादेव,
महादेव कल्याण,
पार्वती,
शक्ति,
प्रेम,
ईश्वर।
विवाह।
फेरि अब यो विवाह होइन, कस्तो यो विवाह भने साधुलाई विवाहको विषयमा सोध्नुभयो होइन, जो कुरोको जानकारी छैन त्यसलाई स्किप गरौँ।
हो होइन, यसमा विवाहमा पनि हजुरहरूको आफ्नो पनि धारणा हुन्छ नि त।
एक शब्द भन्दाखेरि अलिक गाह्रो हुन्छ क्या, एक शब्द कुनै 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 कुराको एक शब्द अलिक गाह्रो हुन्छ, किनकि विवाह भनेको जस्तै बन्धनै भनौँ भने बन्धन त हो होइन, तर बन्धन भनौँ भने फेरि सृष्टि पनि हो।
हजुर हजुर,
ल भइहाल्यो, आइहाल्यो, ल ल सोध्नुहोस् फेरि।
ठिक छ, विवाह भनौँ।
सृष्टि होइन,
हजुर, परिवार,
परिवार जरुरत हो, जरुरत हो, मान्छेको जरुरत हो परिवार।
जरुरत, मृत्यु,
मृत्यु सत्य हो,
कर्म,
कर्म पूजा हो,
भाग्य,
भाग्य परिश्रम हो,
पैसा,
पैसा जरुरत हो,
अहङ्कार,
अहङ्कार त यो विष हो,
सफलता,
सफलता सङ्घर्ष,
शान्ति,
शान्ति, शान्ति अनिवार्य आवश्यकता,
ध्यान,
ध्यान जरुरी,
धर्म।
धर्म, धर्म शाश्वत।
शाश्वत। हुन्छ, हाम्रो ऱ्यापिड फायर सकियो। हजुरले सबैको लगभग लगभग एन्सर राम्रै दिनुभएको छ। अब चाहिँ हामी चाहिँ यो ऱ्यापिड फायर पनि सकियो। अब हामी अन्तिममा चाहिँ दुई चारवटा इस्युहरू चाहिँ म हजुरलाई भन्छु, त्यसमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत हजुरको धारणा, तपाईँको अनुभव के छ त्यसमा चाहिँ हजुरले भनिदिनु होला। हाम्रो मेन पशुपतिमा चाहिँ हामी पनि अब कहिलेकाहीँ चाहिँ आरतीहरू हेर्न गइरहेको हुन्छौँ होइन, पूजा गर्न भनौँ गइरहेको हुन्छ।
हजुर,
त्यस्तो खण्डमा चाहिँ अनि धेरैले भोग्नु भएको, मैले मात्र नभएर अरू युवाहरूले पनि भोग्नु भएको कुराहरू चाहिँ अघोरीहरूले चाहिँ आएर होइन, आएर चाहिँ अब त्यो पैसाहरू माग्ने खालको त्यस्तो त्यस्तो चाहिँ के भन्ने त्यस्तो खालको चाहिँ प्रक्रियाहरू चाहिँ धेरै भइरहेको, अनि त्यस्तो क्रममा चाहिँ झगडा भएको पनि छ। कति एउटा भिडियो त त्यो पुरै पिटेकोवाला पनि भाइरल भएको थियो नि है सोसियल मिडियामा। हो, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यसमा चाहिँ के के चाहिँ हो यो खासमा चाहिँ?
यो सब विकृति हो, विकृति हो।
हजुर
तपाईँको अघोर भन्ने आयो नि, अघोरीहरूले यसो गर्छन् भन्ने कुरा आयो नि।
हजुर
अघोरलाई अघि नै मैले भनेको थिएँ एकचोटि, अघोरलाई औघड पनि भन्छ भनेर। औघड भनेको शिवको कहीँ चाहिँ शिवको चर्चामा तपाईँले सुन्नुभयो होला, शिवलाई कहीँ आरतीतिर पनि हुन्छ, जय औघड दानी भन्छ, औघड दानी भन्छ शिवलाई। औघड दानी भनेको अघोर दानी भन्न खोजेको भनेको शिवलाई नै औघड भनिन्छ र औघडलाई दानी भनिएको छ। मतलब भन्न खोजेको औघड भनेको, अघोर भनेको, शिव भनेको त कसलाई के चाहिएको छ, आफूसँग भएको कुराहरू, आफूसँग भएको ज्ञान, आफूसँग भएको विज्ञान, आफूसँग जे छ त्यो चिज लुटाउने नाम हो, दिने नाम हो क्या। त दानी, एउटा दानी भन्ने परिभाषा लाग्छ क्या।
हजुर,
भनेपछि साधुको जीवन भनेको नि, साधु भनेको म माग्न हिँड्छु भनेर साधु हुने होइन नि त। यदि कोही साधु बनेर हिँड्छु भन्छ भने अब म केही गर्न सकिनँ, अब मागेर खान्छु, अब म चाहिँ दुनियाँसँग माग्छु, जीवन चलाइहाल्छु भनेर माग्ने उद्देश्यले, इन्टेन्सनले साधु बन्ने होइन क्या। साधु भनेकै चाहे बाबा, चाहे साधु, चाहे अघोरी बन्ने भनेकै दिनका लागि हो क्या। तपाईँ चाहे जेसुकै होस्, तपाईँ राम्रो विचार दिनका लागि समाजलाई अरू मनुष्य जगतलाई होइन, मनुष्य जगतलाई, समाजलाई चाहिँ दिनका लागि साधु बन्ने हो क्या।
भनेपछि
भनेको साधु बनेपछि साधुको कर्म भनेकै, जस्तै अघि भने त्यो कर्म भनेको पूजा भन्ने कुरा आएको थियो नि, भने कर्म भनेकै पूजा हो। त साधुको कर्म भनेको के त भन्दा दिने, कसैलाई केही दिनु भनेको त त्यो पनि त पूजा हो होइन। त हाम्रो साधुको पूजा भनेको के हो भनेदेखि दिनु नै पूजा हो। राम्रो विचार दिउँ, राम्रो आचरण दिउँ, राम्रो व्यवहार दिउँ, राम्रो ज्ञान दिउँ, सान्त्वनै दिउँ, प्रेरणै दिउँ होइन, तपाईँको हौसला नै दिउँ, जे भए पनि दिनु क्या। भनेको अब जो कुरा आयो माग्न पैसा आउँछ, भनेपछि त्यो त काहीँ म्याचै खाएन, म्याच खाएन नि त।
हजुर।
भनेपछि अघोर भनेको काहीँ अघोरीले चाहिँ दोकान दोकान हिँड्दैछ, माग्दैछ, पैसाले भन्दैछ, पैसा उठाउँदैछ भने त्यो न अघोर हो न साधु हो, त्यो भनेको साधुको भेष हो। एउटा भनिएको छ क्या, उदर निमित्तम बहुत कृत भेषम भन्छ क्या एउटा संस्कृत श्लोकमा। भनेको पेट पाल्नको लागि अनेक भेष बनाउने भन्छ नि, पेट पाल्नको लागि अनेक भेष धारण गर्ने। त कोही चाहिँ साधुको भेष बनाएर चाहिँ त्यसरी चाहिँ थर्काउँदै, डर देखाउँदै, भय देखाउँदै, अघोरी हुँ भन्दै हिँड्दैछ र माग्दैछ भने तपाईँ त्यति बेला सबैलाई जानकारी यो हुनु पर्यो कि ऊ अघोरी होइन, ए बुझ्नु पर्यो ऊ अघोरी होइन। भेष मात्रै अघोरको धारण गर्यो, शब्द म अघोरी हुँ भनेर उसले प्रयोग गरिदियो, त्यो प्रयोग मात्रै हो होइन।
भनेपछि यो विषयमा चाहिँ हामी पनि आम नागरिकहरू पनि सचेत हुनु पर्यो।
सचेत है, जस्तै अब कति ऊ आइरहेछ नि त, यसरी ठग्छन् उसरी ठग्छन् आदि इत्यादि, त जनता पनि त सचेत, एउटा आम नागरिक पनि त सचेत हुनु पर्यो। यही त हो नि त, सही के गलत के, सही के हो गलत के हो बुझ्नु पर्यो नि त, आम मानिसले बुझ्नु पर्यो नि त बाबा। मैले मात्रै बुझेर या अर्को कोही गुरुले बुझेर त भएन क्या।
भएन। हजुर।
आम मान्छेले नै हामी किन चिच्याइरहेको, कराइरहेको, यो आश्रम बनाइरहेको, आश्रमबाट अनेक प्रोग्राम गरिरहेको, कुरा गरिरहेको, किताब छापिरहेको के त किन त भन्दाखेरि आम मान्छेले सही र गलत जानोस्, सही र गलत आफूले गर्नुपर्ने काम जानोस्, गर्नु नपर्ने काम जानोस्, हुनुपर्ने आचरण जानोस्, हुनु नपर्ने आचरण जानोस् होइन। समाजमा जे भइरहेको छ के सही र के गलत, जस्तै कसैले साधु भनेको यस्तो हो भन्ने साधुको परिभाषा जान्यो, अघोरको परिभाषा जान्यो, गुरुको परिभाषा जान्यो, यदि रियलिटीमा जान्यो भने उसलाई को नक्कली गुरु बनेर उसलाई फसाउन सक्छ? सक्दैन नि। कोही अघोरी बनेर उसलाई फसाउन सक्छ? सक्दैन नि।
सक्दैन।
कोही चाहिँ बाटोमा भेटेर ए म अघोरी हुँ, तँलाई म अहिले भस्म गरिदिन्छु, पैसा निकाल खल्तीको भन्यो भने यदि त्यो अगाडि उभिएको मान्छेले चाहिँ अघोर भनेको यस्तो हो, अघोर भनेको गुरु हो, अघोर भनेको कल्याणको मार्ग हो, अघोर भनेको शिवको मार्ग हो, साधु भनेको सबैको लागि, सबैको हितको लागि, सबैको कल्याणको लागि चाहिँ साधुले काम गर्छन् भनेर यति मात्रै बुझेको छ भने त उसले त तिमी अघोरी होइनौ भनेर उसले ती जवाब दिन सक्ने भइहाल्यो नि त, भएन?
राइट, एकदम।
किन उसले अघोरको परिचय, रियल परिचय, अथेन्टिक परिचय, जेन्युन परिचय उसले पाएको छ भने त गलत त उसले तुरुन्तै चिन्ने भएन त। त्यो त आम मानिसमा त्यो दृष्टिकोण त एउटा चेतना त हुनु पर्यो नि त, होइन?
हजुर। हुनु पर्यो। हजुर। अहिले चाहिँ हाम्रो सोसियल के अरे सामाजिक सञ्जालमा पनि एकदमै भाइरल भएको कुराहरू चाहिँ अहिले धर्मको नाममा माता बन्ने होइन, अनि अब चेला बन्ने के अरे गुरु बन्ने, त्यस्तो त्यस्तोमा धर्मको नाममा चाहिँ एउटा मान्छेहरूले चाहिँ व्यवसाय बनाएर लुट्ने होइन, अब आफ्नो आएको चेलाहरूलाई शिष्यहरूसँग पैसाहरू लिने खालको कुराहरू छ। लास्ट टाइम पनि हाम्रो वेदिकाको चाहिँ यो भिडियोहरू एकदमै भाइरल भएको थियो, उहाँले धेरै मान्छेहरूलाई एक्सपोज पनि गर्नुभएको छ होइन। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, हरेक क्षेत्रमा विकृति विसङ्गति हुन्छ, नहुने होइन, होइन?
हजुर।
र हामी सबैजना सचेत नागरिक भएर, एउटा सचेत मनुष्य भएर विकृति विसङ्गतिलाई साथ दिनु पनि हुँदैन। विकृति विसङ्गति अधर्मको जस्तै हामी जे कुरा गरिरहेछौँ यही सबै अधर्म, जे जे अधर्म जहाँ जहाँ अधर्म भइरहेछ त्यसैको विरुद्धमा बोलेको त हो नि। जहाँ कहाँ जहाँ ज्ञानको कुरा गर्दैछौँ भने त्यो ज्ञान के को विरुद्धमा हो त भन्दा अज्ञानको विरुद्धमा हो नि त। हामी उज्यालोको बत्ती यो बाल्दैछौँ भने के को विरुद्धमा बालेको त? कोठा अँध्यारो थियो, बत्ती बालेर त्यो अँध्यारोको विरुद्धमा बालेको हो नि त, उज्यालो होइन त, प्रकाशित गरेको हो नि त, होइन?
हजुर।
त्यही भएर हाम्रो समाजमा कुन जुनसुकै क्षेत्रमा पनि यदि विकृति छ, विसङ्गति छ भने त्यसको पहिले त त्यो सही र पहिले त यही कुरा आउँछ कि हामीमा त्यो चेतना हुनु पर्यो, सही के हो गलत के हो। सही र गलत हामी छुट्याउने बित्तिकै हामी गलत कहाँ हामी भेला हुन लाइन लाग्न हामी जाँदै जाँदैनौँ। पहिले त त्यहीँ स्टप हुनु पर्यो नि त। हामी पहिले हामी ज्ञानी हुनु पर्यो, हामी शिक्षित हुनु पर्यो, हामी चेतनशील हुनु पर्यो। त्यो भएपछि हामी गलत कहाँ हामी लाइन लाग्न जाँदैनौँ। र कसैले विरोध गर्नु पर्यो, त्यो गलत जो गलत हो, जसले व्यवसाय बनाइरहेछ, जसले धन्दा गरिरहेछ, उसले आफ्नो धन्दा फस्टाउनु पनि पाउँदैन।
हजुर।
किन हामी रूढिवादी छौँ नि त, हामी रूढिवादी छौँ, अन्धविश्वासी छौँ, त्यो हाम्रो गल्ती हो नि त। हामी आफ्नो रूढिवादिता हटाउनु पर्यो, हामी आफ्नो अन्धविश्वास हटाउनु पर्यो। फ्याक्ट के हो, सत्य के हो, सत्य मार्ग के हो, मनुष्य जीवन के हो, सही के हो, गलत के हो, असलियत के हो, नक्कली के हो, सक्कली के हो, त्यो दृष्टिकोण विकास गर्नु पर्यो कि हामी सबैले। त्यो भएपछि हामी गलत ठाउँमा जाँदैनौँ, गलत ठाउँमा हामी ठगिँदैनौँ, पहिले ती सिद्धिहाल्छ कुरा। र त्यो दृष्टिकोण कहाँबाट पाउँछ त? त्यो सही र गलतको पहिचान गर्न सक्ने हामीलाई दृष्टिकोण कसले दिन्छ त? त्यो आँखा कसले दिन्छ त भन्दा त्यो आँखा दिने व्यक्तिलाई नै गुरु भनिएको हो। तर हामी सबै समाज आफ्नो स्वभाव अनुसार, आफ्नो तपाईँको सुविधा अनुसार, आफ्नो अनुकूलता अनुसार कहीँ न कहीँ गुरुतत्व पुरा सम्पूर्ण विश्व ब्रह्माण्डमा गुरुतत्व व्याप्त छ। गुरु कहाँ चाहिँ हो, को चाहिँ हो भन्ने कुरा होइन। जसले त त्यो पुरा ब्रह्माण्डमा व्याप्त छ गुरुतत्व, त्यो ठाउँ ठाउँमा अनेक व्यक्तिहरू शरीरधारी व्यक्तिहरू मार्फत तपाईँको कल्याणको भावना व्यक्त भइरहेछ, तपाईँको हितको काम भइरहेछ, उसको आचरण, उसको स्वभाव, उसको व्यवहार र तपाईँप्रति उसको भावना र उसको तपाईँप्रति कल्याणको भावना, जो व्यक्तिबाट चाहिँ त्यो प्रेम, त्यो ज्ञान, तपाईँप्रतिको कल्याणको भावना बगेको तपाईँ चाहिँ भेट्नुहुन्छ, त्यो तपाईँको गुरु हो। त आफ्नो हरेक मान्छे चाहिँ गुरुको त्यही यही आँखाको लागि, यही आँखाको लागि हामी समाजमा चाहिँ आँखा खोलेर हिँड्न सकौँ, स्पष्ट भएर हिँड्न सकौँ, सही र गलतलाई छुट्याएर हिँड्न, सही बाटोमा हामी हिँड्न सकौँ।
यसमा हजुर,
त्यसका लागि पहिलो नम्बर हामी गुरु कहाँ जानु पर्यो र गुरुबाट त्यो आँखा लिनु पर्यो। त्यो हरेक व्यक्तिलाई जरुरत हो क्या। भनेको म साधु बन्नको लागि म गुरु खोजेर हिँड्ने मैले मात्रै भन्ने होइन क्या, हरेक व्यक्तिलाई गुरु चाहियो, हरेक व्यक्तिलाई।
यो धर्मको कुरा गर्दाखेरि मैले थोरै अलिकति कुराहरू फेरि जोड्न चाहेँ होइन। अनि यो क्रिस्चियन भन्ने कुरा छ नि, मलाई पनि याद छ म सानो हुँदाखेरि चाहिँ कि होइन, सानो अझ जो चाहिँ शारीरिक अथवा अरू शारीरिक मात्र नभएर अरू फाइनेन्सियल हिसाबले पनि कमजोर हुनुहुन्छ, जो चाहिँ अलिकति बच्चाहरूमा त्यति धेरै चेतना हुँदैन नि त, उहाँहरूलाई चाहिँ धेरै चाहिँ मेनिपुलेट गरेर धर्म परिवर्तन गराउने क्रिस्चियनहरूलाई जब त्यो बनाइरहेको त्यो देखाएको छौँ कि अहिले त अनि कति चर्च पनि कति धेरै आइरहेछ होइन। अनि लास्ट टाइम हाम्रो माननीय खुसबुले पनि यो कुरा उठाउनु भएको थियो सदनमा पनि होइन। सो यो विषयमा चाहिँ तपाईँको के छ धारणा, यसलाई चाहिँ कसरी धर्मको नाममा मान्छेको लागि त्यो परिवर्तन गराउने त्यो साँच्चीकै धर्म हो कि होइन?
धर्म भनेको मेन कुरो त धर्म भनेको।